व्रतको दिन हामीले कालो अनुहार लाएर अनि कसैलाई गाली गरेर कसैले केही भनेको छ झनक झन्केर रिसायौँ भने त्यो व्रत बसेको केही पनि फल प्राप्त हुँदैन। हेर्नुहोस् है, ध्यान दिनुहोस्। व्रत त हामी बसेका छौँ, जिन्दगीमा कहिले झोलीमाला नपक्डिने व्यक्तिले पनि एकादशीको दिन आज चाहिँ एक माला जप्छु भनेर झोलीमाला पनि हातमा लिएका छौँ, तर हातमा झोलीमाला पनि छ, घुमिरहेको छ अनि त्यहाँबाट गाली पनि गरिरहेको छ अथवा कसैलाई नराम्रो पनि सोचिरहनु भएको छ भने त्यो व्रत फलदायक हुँदैन। तपाईँ जति नै भोकै बस्नुहोस्, 3 दिन 3 रात भोकै बसेर पनि केही हुनेवाला छैन। आजको दिन भनेको मेरो मन अन्त कतै पनि गएको छैन है। आजको दिन भनेको मेरो मन केवल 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 भगवानमा समर्पित छ। आजको दिन शत्रुसँग भेट भयो भने पनि हिजोसम्म शत्रु छ देखिसक्दा अर्कोतिर मुन्टो बटारेर हिँड्ने गर्नुभएको थियो भने पनि आज शत्रु देख्नुभयो भने नमस्कार गर्नु, केही फरक पर्दैन हजुर। शत्रुता कहाँसम्मको? यहीँसम्मको होइन। भोलि यो देह छोडेर जाँदा, धरती छोडेर जाँदा शत्रुता तपाईँको साथमा जान्छ भन्नुहोस् त? त्यसै कारणले गर्दा शत्रुताको अन्त्य गर्नु पनि व्रत हो। व्रतको अर्थ धारणा गर्नु, कुनै पनि कुराको धारणा, संकल्प। आज एकादशीको व्रत लिनुभएको छ, व्रतको दिन हजुरहरूले एउटा संकल्प गर्नुहोस्, आजको दिन ममा भएको एउटा नराम्रो बानीलाई मैले छोड्छु। सक्नुहुन्छ? सक्नुहुन्छ? मुखले सकिन्छ, कर्मले गाह्रै पर्छ। हरिशरण भक्तवत्सल भगवानको मुखले त सकिन्छ हजुर, तर कर्मले गर्न गाह्रो हुन्छ। मैले यहाँनिर हजुरहरूले एउटा नराम्रो कर्म छोड्नुहोस् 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 100 चोटि भने पनि केही हुनेवाला छैन, जबसम्म तपाईँले व्रतलाई धारण गर्नु हुँदैन। मनबाट मैले यो कर्म आजबाट छोड्दैछु है भनेर जुन दिनसम्म भन्नुहुन्न तबसम्म तपाईँले त्यसलाई धारणा गर्न सक्नुहुन्न। हामीमा विकार हामीलाई थाहा हुन्छ, हाम्रो बारेमा थाहा हुन्छ कि हुँदैन भन्नुहोस् त? अरू व्यक्तिले त तपाईँको बाहिरी आवरणलाई हेरेर, तपाईँको स्वरूपलाई हेरेर, तपाईँको चालालाई हेरेर, तपाईँको व्यवहारलाई हेरेर तपाईँ कस्तो हुनुहुन्छ, के हुनुहुन्छ, तपाईँको बारेमा मूल्याङ्कन गर्ने हो, हो कि होइन भन्नुहोस् त? हो नि। तर तपाईँ कस्तो हुनुहुन्छ त्यो विषयमा तपाईँलाई बाहेक अरू कसैलाई थाहा हुन्छ त? तपाईँलाई चाहे यो समाजले प्रतिष्ठित भद्र बलाजमी भनेर सम्मान गरून्, तपाईँलाई यो समाजले चाहे यहाँको चाहिँ सबैभन्दा विद्यामा अग्रणी उहाँ हुनुहुन्छ अथवा बुद्धिमा अग्रणी उहाँ हुनुहुन्छ भनेर भनुन्, तर तपाईँ के हो भन्ने कुरो तपाईँ एकान्तमा बसेको बेलामा, एक्लै बसेको बेलामा मान्छेले जीवनमा राम्रा कर्म पनि गरेको हुन्छ, नराम्रा कर्म पनि गरेको हुन्छ, तपाईँ हामी सबैले गरेका हुन्छ। तर राम्रा कर्म, तपाईँले गरेका राम्रा कर्मको तारिफ त अरूलाई पनि देखाउन चाहनुहुन्छ नि त। फलाना व्यक्तिले यस्तो राम्रो कर्म गर्नुभएको छ भनेर कसैले भनिदिउन् अथवा छेउमा आएर तारिफ गरिदिउन्, तपाईँ चाहनुहुन्छ नि त, हो कि होइन भन्नुहोस् त? सबैलाई थाहा हुन्छ। तर तपाईँले गरेको नराम्रो कर्म त तपाईँलाई स्वयंलाई मात्रै थाहा हुन्छ र त्यसलाई सकेसम्म हजुरहरूले के चाहनुहुन्छ? लुकाउन चाहनुहुन्छ, लुकाउन चाहनुहुन्छ, कसैले पनि थाहा नपाउन् भन्ने चाहनुहुन्छ। हो, त्यस्ता कर्महरू तपाईँहरूले जीवनमा हरेक व्यक्तिले, एक भन्दिनँ, मैले पनि जीवनमा जान अनजान गल्ती गरेको छु होला, त्यो मैले हजुरहरूलाई यो गल्ती हजुरको सुधार गर्नुहोस् भन्ने होइन, तर तपाईँ स्वयंले मैले यो गल्ती जीवनमा गरेको थिएँ, आजबाट उपरान्त आज मैले एकादशीको व्रत बसेको छु, यो व्रतको दिनबाट मैले यो नराम्रो कर्म चाहिँ मैले आजबाट छोडेँ। जे पनि हुन सक्छ त्यसमा, रिसाउने, धेरै रिसाउने कसैको बानी हुन सक्छ। रिसलाई त भूतभावन भोलेनाथले त कन्ट्रोल गर्न सक्नु भएन, कामदेवलाई भस्म गरिदिनु भयो।
भने तपाईँ हामी जस्ता मनुष्यहरूले रिसलाई कन्ट्रोल गर्न सक्छौँ, रिसाउँदै रिसाउँदैनौँ भनेर त हरिशरणम भन्न सक्दैनौँ, तर पनि केही मात्रामा रिसलाई कन्ट्रोल गर्न सक्छ, लोभलाई कन्ट्रोल गर्न सक्छ। आजबाट म अलि अलि फराकिलो हुन्छु है, आजबाट अलिक लोभ गर्न कम गर्छु है। अथवा त्यो पनि भएन भने हजुरहरू धेरैजना हुनुहुन्छ, आमाहरू हुनुहुन्छ, बुवाहरू पनि हुनुहुन्छ, यद्यपि कसैको कुरा काटिहाल्ने आदत हुन्छ, कुरा गरिहाल्ने, फलानु त अथवा फलानी त भनेर भनिहाल्ने आदत हुन्छ। त्यो आदतलाई मैले कम गर्छु। आफूलाई त थाहा हुन्छ नि कति कुरा गर्छु मैले, अर्का कुरा कति गर्छु कि गर्दिनँ भन्ने कुरा त थाहा हुन्छ नि त। बाहिरबाट पो आफूले गरेको गल्ती अरूले देखाइदिएर अम्ल्याइदियो भने पो रिस उठ्ने हो त, हो कि होइन भन्नुहोस् त। आफैले स्वयं आफूलाई मूल्याङ्कन गरेर मैले कहाँनिर गल्ती गरेको छु कि छैन कि, त्यो कुरालाई हजुरहरूले कन्ट्रोल गर्न सक्नुभयो भने त्यो हो व्रत। मुख्य व्रत त्यही हो। खाली पेट बस्नु मात्रै व्रत होइन। खाली पेट बस्नु व्रत हो, व्रतको विधि अन्तर्गत हो। किन खाली बस्नु त भन्दाखेरि खानेकुरा खाइसकेपछि हाम्रो शरीरमा आलस्यता आउँछ, अन्य कुराहरू आउँछन्, अनेक प्रकारको सांसारिक कुरा खाएपछि सांसारिक कुरामै मन जान्छ, संसारतर्फ जान्छ। त्यही भएर खाली पेट राखेपछि मन शान्त हुन्छ। मन शान्त भइसकेपछि भगवानमा भक्ति लाग्छ, भगवानमा प्रेम जाग्छ, सद्भाव जाग्छ भनेर खाली पेट बस्ने हो। भगवानप्रतिको भक्ति जागृत होस् भनेर खाली पेट बस्ने हो। तर खाली पेट बसेकै छु, व्रत भएकै छ भनेर चाहिँ नसोच्नु होला। खाली पेट बस्नु मात्रै व्रत होइन। र अर्को कुरा, व्रत बसिसकेपछि नकारात्मक सोच मनमा ल्याउनु हुँदैन। यो कुरा हजुरहरूले बुझ्नु होला। मैले यो धेरै यो विषयमा चर्चा गरिनँ, बुझिहाल्नु भएको छ। र सकेसम्म हुँदा त जिन्दगीभर हमेसा मुस्कुराएरै जिउने हो, हो कि होइन त? तर सकिन्छ भने व्रतको दिन चाहिँ कालो अनुहार नलागोस्। कालो भनेको कलरको कालो गरिरहेको छुइनँ मैले, कालो मान्छेको कुरा गरिरहेको छुइनँ। रङ कालो गोरो त जस्तो पनि हुन्छ हरिशरणम। कालो हुनुभयो भने श्याम वर्ण भगवान श्रीकृष्णका अनुयायी हुनुहुन्छ हजुरहरू। सेतो गोरो हुनुहुन्छ भने भगवान रामचन्द्रका अनुयायी हुनुहुन्छ, रामका भक्त हुनुहुन्छ। कालो गोरोको कुरा गरेको छैन मैले, तर अनुहारमा मलिनता आउनु भएन। सद्गुरुदेवले भन्ने गर्नुहुन्थ्यो र म जहाँ जाँदा पनि यो कुरा भन्छु कि हामी जति अनुहार कालो बनाउँछौँ नि, यो अनुहार कालो जति बेला कहिले मुस्कुराउन नजान्ने जस्तो अनुहार हुन्छ नि, पापको वृत्ति बढ्दैछ है भन्ने कुरा बुझ्नु अरे। त्योबाट जब जब पापको वृद्धि हुन्छ तब तब व्यक्तिको अनुहार कालो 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 हुँदै जान्छ। मैले भने होइन, गुरुदेवले भने हो। र जो व्यक्ति पुण्य गर्दै जान्छ उसले मुस्कुराउनको निमित्त चुड्किला सुनिरहनु पर्दैन हजुर, ऊ आफै मुस्कुराउँछ। आत्मराम भनेर धेरै साधु सन्तहरूको नामको अगाडि आत्मराम भनेर आउँछ। प्रियव्रतजी महाराजको प्रसङ्ग पनि आउँछ यहाँनिर, उहाँ पनि आत्मराम हुनुहुन्थ्यो। आत्मराम भनेको के हो त भन्दा आफ्नै आत्मामा आफैले रमण गर्ने। तपाईँ आफैलाई खुसी बनाउन सक्नु भएको छैन, आफ्ना आफन्तलाई, आफन्त रिसाएका छन् मेरा त, परिवार रिसाएका छन् मेरा त भनेर आफन्त परिवार इष्टमित्रलाई खुसी पार्नको निमित्त लागि परिरहनु भएको हुन्छ, हो कि होइन भन्नुहोस् त? तपाईँ जबकि आफै आफूमा खुसी भएर मुस्कुराउन सक्नु भएको छैन, तपाईँले दुनियाँलाई कसरी मुस्कान प्रदान गर्न सक्नुहुन्छ, कसरी खुसी प्रदान गर्न सक्नुहुन्छ? त्यसै कारणले गर्दाखेरि यस्ता व्रतहरूका दिन, अब अन्य दिन त म भन्दिनँ किनभने मान्छेको जिन्दगी हो, सुख आउँछ दुःख आउँछ, कहिलेकाहीँ उदास पनि हुनुपर्ने हुन्छ।
अहिले मैले भनिरहँदाखेरि मैले स्वयंले पालना गर्न सकिनँ भने त्यो भनेको कुरा के भएर भोलि अहिले मैले यहाँ सुनाउला, भोलि मलाई के तनाव होला, मैले कालो अनुहार लाउला, गुरु हिजो त भन्दै हुनुहुन्थ्यो, आज त आफ्नै अनुहार कालो छ त भन्नु होला। त्यो भएको कारणले गर्दाखेरि म त्यो भन्दिनँ। तर पनि विशेष गरी हामीले व्रतलाई धारण गरेका छौँ, व्रत लिएका छौँ भने चाहिँ अनिवार्य रूपमा मुस्कान हाम्रो ओठमा हुनुपर्छ, मुस्कुराउने प्रयास गर्नुपर्छ। बोले भक्तवत्सल भगवानको।